नमस्कार सम्पूर्णजनालाई स्वागत छ हाम्रो यस युट्युब च्यानल लोकसेवा जीके एन्ड आइक्यू नेपालमा। यस भिडियोमा लुम्बिनी प्रदेश सहायक चौथो तहमा सोध्न सक्ने प्रथम चरणको महत्त्वपूर्ण राष्ट्रिय र अन्तर्राष्ट्रिय समसामयिक जानकारी करेन्ट अफेयर 2079 लिएर उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तसम्म हेरेर साथ दिनुहोला। यस भिडियोको पहिलो प्रश्न यस प्रकार रहेका छन्। मिस अर्थ 2022 को उपाधि कसले प्राप्त गर्ने र अप्सन यस प्रकार रहेका छन्। Option A, option B, option C, option D र यसको सही उत्तर रहेको छ अप्सन ए। मिस अर्थ 2022 मिना सु चोई उपाधि प्राप्त गरिन्। प्रश्न नम्बर 2, सन् 2022 मा सम्पन्न 13औं फिजिक स्पोर्ट्स च्याम्पियनसिप जित्ने नेपाली मोडल को हुन् र अप्सन यस प्रकार रहेका छन्। Option A, option B, option C, option D र यसको सही उत्तर रहेको छ अप्सन बी। सन् 2022 मा सम्पन्न 13औं फिजिक स्पोर्ट्स च्याम्पियनसिप जित्ने नेपाली मोडल श्वेता कपाली हुन्। प्रश्न नम्बर 3, सन् 2022 को अन्तर्राष्ट्रिय पर्वत दिवसको नारा के रहेको छ र अप्सन यस प्रकार रहेका छन्। Option A, option B, option C, option D र यसको सही उत्तर रहेको छ अप्सन बी। सन् 2022 को अन्तर्राष्ट्रिय पर्वत दिवसको नारा वुमेन मुभ माउन्टेन्स रहेको छ। प्रश्न नम्बर 4, सन् 2022 को अन्तर्राष्ट्रिय मानव अधिकार दिवसको नारा के रहेको छ र अप्सन यस प्रकार रहेका छन्। Option A, option B, option C, option D र यसको सही उत्तर रहेको छ अप्सन बी। सन् 2022 को अन्तर्राष्ट्रिय मानव अधिकार दिवसको नारा सबैका लागि मर्यादा, स्वतन्त्र र न्याय रहेको छ। प्रश्न नम्बर 5, मानव अधिकार 2079 कुन व्यक्तिलाई प्रदान गरियो र अप्सन यस प्रकार रहेका छन्। Option A, option B, option C, option D र यसको सही उत्तर रहेको छ अप्सन ए। मानव अधिकार 2079 कपिल मान श्रेष्ठलाई प्रदान गरियो। प्रश्न नम्बर 6, सन् 2022 को अन्तर्राष्ट्रिय भ्रष्टाचार विरुद्धको नारा के रहेको छ र अप्सन यस प्रकार रहेका छन्। Option A, option B, option C, option D र यसको सही उत्तर रहेको छ अप्सन ए। सन् 2022 को अन्तर्राष्ट्रिय भ्रष्टाचार विरुद्धको नारा भ्रष्टाचार विरुद्धको एकता रहेको छ। प्रश्न नम्बर 7, सन् 2022 को अन्तर्राष्ट्रिय नागरिक उड्डान प्राधिकरणको नारा के रहेको छ र अप्सन यस प्रकार रहेका छन्। Option A, option B, option C, option D र यसको सही उत्तर रहेको छ अप्सन ए। सन् 2022 को अन्तर्राष्ट्रिय नागरिक उड्डान प्राधिकरणको नारा विश्वव्यापी उड्डान विकास गर्न नवप्रवर्तन ध्यान केन्द्रित गरौँ नारा रहेको छ। प्रश्न नम्बर 8, विक्रम सम्वत 2079 को भैरव प्रतिभा पुरस्कार कसलाई प्रदान गरियो र अप्सन यस प्रकार रहेका छन्। Option A, option B, option C, option D र यसको सही उत्तर रहेको छ अप्सन ए। विक्रम सम्वत 2079 को भैरव प्रतिभा पुरस्कार रामचन्द्र अधिकारीलाई प्रदान गरियो। प्रश्न नम्बर 9, विक्रम सम्वत 2079 को राष्ट्रिय माटो दिवसको नारा के रहेको छ र अप्सन यस प्रकार रहेका छन्। Option A, option B, option C, option D र यसको सही उत्तर रहेको छ अप्सन ए। विक्रम सम्वत 2079 को राष्ट्रिय माटो दिवसको नारा स्वास्थ्य माटोको साथ खाद्य उत्पादनको सुरुवात रहेको छ। प्रश्न नम्बर 10, सन् 2022 को Time Person of the Year कसलाई प्रदान गरियो र अप्सन यस प्रकार रहेका छन्। Option A, option B, option C, option D र यसको सही उत्तर रहेको छ अप्सन बी। सन् 2022 को Time Person of the Year Volodymyr जेलेन्स्कीलाई प्रदान गरियो। प्रश्न नम्बर 11, सन् 2022 को विश्व माटो दिवसको नारा के रहेको छ र अप्सन यस प्रकार रहेका छन्। Option A, option B, option C, option D र यसको सही उत्तर रहेको छ अप्सन ए। सन् 2022 को विश्व माटो दिवसको नारा सोइल वेयर फुड बिगिन्स रहेको छ। प्रश्न नम्बर 12, सन् 2022 को Time Heroes of the Year कसलाई प्रदान गरियो र अप्सन यस प्रकार रहेका छन्। Option A, option B, option C, option D र यसको सही उत्तर रहेको छ अप्सन बी। सन् 2022 को Time Heroes of the Year इरानका महिलालाई प्रदान गरियो। प्रश्न नम्बर 13, सन् 2022 को अपाङ्गता दिवसको नारा के रहेको छ र अप्सन यस प्रकार रहेका छन्। Option A, option B, option C, option D र यसको सही उत्तर रहेको छ अप्सन ए। सन् 2022 को अपाङ्गता दिवसको नारा समावेशी विकासका लागि रूपान्तरणमुखी उपायहरू तथा पहुँचपूर्ण र सम्मान विश्वका लागि नवप्रवर्तन नारा रहेको छ।
प्रश्न नम्बर 14, विश्व ब्याङ्क अनुसार सन् 2022मा नेपाल रेमिटान्स आप्रवाह कति प्रतिशत बढ्ने अनुमान गरिएको छ? र अप्सन यस प्रकार रहेका छन्: option A, option B, option C, option D। र यसको सही उत्तर रहेको छ अप्सन बी। विश्व ब्याङ्क अनुसार सन् 2022मा नेपाल रेमिटान्स आप्रवाह 3.6% बढ्ने अनुमान गरिएको छ। प्रश्न नम्बर 15, सन् 2022को एड्स दिवसको नारा के रहेको छ? र अप्सन यस प्रकार रहेका छन्: option A, option B, option C, option D। र यसको सही उत्तर रहेको छ अप्सन ए। सन् 2022को एड्स दिवसको नारा एड्स अन्तका लागि समानताको सुनिश्चितता रहेको छ। प्रश्न नम्बर 16, सन् 2022मा सबैभन्दा महँगो पहिलो स्थानमा रहेको सहर कुन हो? र अप्सन यस प्रकार रहेका छन्: option A, option B, option C, option D। र यसको सही उत्तर रहेको छ अप्सन ए। सन् 2022मा सबैभन्दा महँगो र पहिलो स्थानमा रहेको सहर न्युयोर्क रहेको छ। प्रश्न नम्बर 17, विक्रम सम्वत 2079को भैरव पुरस्कार कसलाई प्रदान गरियो? र अप्सन यस प्रकार रहेका छन्: option A, option B, option C, option D। र यसको सही उत्तर रहेको छ अप्सन बी। विक्रम सम्वत 2079को भैरव पुरस्कार वासुदेव विद्यादेव लुटेल गुठीलाई प्रदान गरियो। प्रश्न नम्बर 18, नेपालको पहिलो फ्लाइओभर कुन ठाउँमा निर्माण गर्न थालिएको छ? र अप्सन यस प्रकार रहेका छन्: option A, option B, option C, option D। र यसको सही उत्तर रहेको छ अप्सन ए। नेपालको पहिलो फ्लाइओभर ललितपुरमा निर्माण गर्न लागि छ। प्रश्न नम्बर 19, विक्रम सम्वत 2079को राष्ट्रिय कफी दिवसको नारा के रहेको छ? र अप्सन यस प्रकार रहेका छन्: option A, option B, option C, option D। र यसको सही उत्तर रहेको छ अप्सन ए। विक्रम सम्वत 2079को राष्ट्रिय कफी दिवसको नारा व्यावसायिक कफी खेतीमा जोड, गुणस्तरीय उत्पादन हाम्रो अठोट रहेको छ। प्रश्न नम्बर 20, सन् 2022को फुटबल वर्ल्ड कप उपाधि सफल राष्ट्र कुन हो? र अप्सन यस प्रकार रहेका छन्: option A, option B, option C, option D। र यसको सही उत्तर रहेको छ अप्सन बी। सन् 2022को फुटबल वर्ल्ड कप उपाधि सफल राष्ट्र अर्जेन्टिना हो। प्रश्न नम्बर 21, गाउँपालिकामा कुन स्तरका प्रमुख प्रशासकीय अधिकृतलाई कार्यालय प्रमुख बनाउने भएको छ? र अप्सन यस प्रकार रहेका छन्: option A, option B, option C, option D। र यसको सही उत्तर रहेको छ अप्सन बी। गाउँपालिकामा उपसचिव स्तरका प्रमुख प्रशासकीय अधिकृतलाई कार्यालय प्रमुख बनाउने भएको छ। प्रश्न नम्बर 22, सन् 2022 फुटबल कपको सर्वश्रेष्ठ खेलाडी को रहेको छ? र अप्सन यस प्रकार रहेका छन्: option A, option B, option C, option D। र यसको सही उत्तर रहेको छ अप्सन ए। सन् 2022 फुटबल कपको सर्वश्रेष्ठ खेलाडी लियोनेल मेसी रहेको छ। प्रश्न नम्बर 23, सन् 2022को सूचीमा पहिलो स्थानमा रहेको धनी व्यक्ति को हुन्? र अप्सन यस प्रकार रहेका छन्: option A, option B, option C, option D। र यसको सही उत्तर रहेको छ अप्सन ए। सन् 2022को सूचीमा पहिलो स्थानमा रहेको धनिक व्यक्ति बर्नार्ड अर्नल्ट रहेको छ। प्रश्न नम्बर 24, विक्रम सम्वत 2079मा मनाएको राष्ट्रिय कफी दिवस कति हो रहेको छ? र अप्सन यस प्रकार रहेका छन्: option A, option B, option C, option D। र यसको सही उत्तर रहेको छ अप्सन सी। विक्रम सम्वत 2079मा मनाइएको राष्ट्रिय कफी दिवस 18औं रहेको छ। प्रश्न नम्बर 25, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयद्वारा नेपाल श्रम आप्रवासन 2022 कहिले सार्वजनिक गरिएको छ? र अप्सन यस प्रकार रहेका छन्: option A, option B, option C, option D। र यसको सही उत्तर रहेको छ अप्सन ए। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयद्वारा नेपाल श्रम आप्रवासन 2022 विक्रम सम्वत 2079 पुस 3 गते सार्वजनिक गरिएको छ। प्रश्न नम्बर 26, विवाहित महिलाको सौन्दर्य प्रतियोगिता मिसेस वर्ल्ड 2022को उपाधि कसले जितेका हुन्? र अप्सन यस प्रकार रहेका छन्: option A, Option B, option C, option D र यसको सही उत्तर रहेको छ अप्सन बी, विवाहित महिलाको सौन्दर्य प्रतियोगिता मिसेस वर्ल्ड 2022 सरगम कौशल जितेका छन्। प्रश्न नम्बर 27, सन् 2022मा सम्पन्न अन्तर्राष्ट्रिय सौर्य गठबन्धनको पाँचौँ बैठक कुन देशमा आयोजना गरिएको हो? र अप्सन यस प्रकार रहेका छन्, option A, option B, option C, option D र यसको सही उत्तर रहेको छ अप्सन बी, सन् 2022मा सम्पन्न अन्तर्राष्ट्रिय सौर्य गठबन्धनको पाँचौँ बैठक भारत देशमा आयोजना गरिएको हो। प्रश्न नम्बर 28, सन् 2022को महिला एसिया क्रिकेट कप कसले जितेको छ? र अप्सन यस प्रकार रहेका छन्, option A, option B, option C, option D र यसको सही उत्तर रहेको छ अप्सन ए, सन् 2022को महिला एसिया क्रिकेट कप भारत देशले जितेको छ। प्रश्न नम्बर 29, सन् 2022को फिफा अन्डर 17 महिला विश्वकप आयोजना कसले गरेको छ? र अप्सन यस प्रकार रहेका छन्, option A, option B, option C, option D र यसको सही उत्तर रहेको छ अप्सन बी, सन् 2022को फिफा अन्डर 17 महिला विश्वकप भारत देशले आयोजना गरेको छ। प्रश्न नम्बर 30, यस भिडियोको अन्तिम प्रश्न रहेको छ। सन् 2022मा नेपाल विश्व भोकमरी सूचाङ्कको कति स्थानमा रहेको छ? र अप्सन यस प्रकार रहेका छन्, option A, option B, option C, option D र यसको सही उत्तर रहेको छ अप्सन बी, सन् 2022मा नेपाल विश्व भोकमरी सूचाङ्कमा 81औँ स्थानमा रहेको छ। लुम्बिनी प्रदेश सहायक चौथो तहमा सोध्न सक्ने प्रथम चरणको महत्त्वपूर्ण सामान्य ज्ञान लिएर आगामी दिनमा हामी उपस्थित हुनेछौँ। हामीसँग जुटेर रहनुहोला। साथै कुनै राय विचार, सल्लाह सुझाव, प्रतिक्रिया छन् भने हामीलाई दिन सक्नुहुनेछ भन्दै हजुरहरूको समक्षबाट बिदा चाहे। धन्यवाद। जय नेपाल।